कुनै समयको कुरा हो, विशाल धुलो वन अर्थात् छायाको वनको ठिक फेदीमा एउटा सानो झुपडी थियो। त्यो ढुङ्गा र काठले बनेको एउटा एक्लो झुप्रो थियो र त्यसमा ज्ञान नामको एक मानिस बस्थ्यो। पुरै एक वर्षदेखि ज्ञानको लागि संसार शान्त र फुस्रो भएको थियो, जबदेखि ज्वरोले उसकी पत्नी मायालाई लगेको थियो। उसको कोइला बनाउने भट्टी, त्यो गोल जुन कुनै बेला रुखहरूको छेउमा तातो र चम्किलो गरी बल्थ्यो, अहिले बेवारिसे थियो। त्यसको भित्री आगो निभ्दै गरेको अङ्गार मात्र थियो र ज्ञानको आफ्नै मन त्योभन्दा पनि चिसो थियो। ऊ भुइँमा चिसो भातको कचौरा अगाडि बसेको थियो। उसले खाएन। उसका आँखा रुखहरूको कालो धर्सोमा अडिएका थिए, केही पर्खिरहेका थिए। झुपडीको कुनामा मायाको तान चुपचाप उभिएको थियो। काठमा धुलोको बाक्लो पत्र जमेको थियो। तानमा एउटा अधुरो बुनाइ थियो, सूर्य जस्तो देखिने एउटा घुमाउरो आकृति, एउटा चम्किलो र जटिल बुट्टा जुन उसको हातले कहिल्यै पूरा गर्न सक्ने थिएन। ज्ञानले आँखा चिम्लियो। एउटा आँसुको थोपाले उसको गालामा जमेको मैलोमा सफा बाटो बनायो। उसले त्यो शान्त कोठामा उसको नाम कानेखुसी गर्यो, माया। र वनको सबैभन्दा गहिरो भागबाट एउटा आवाज फर्कियो। त्यो माकुराको धागो जस्तै मसिनो थियो, हावामा आएको एक बेहोस प्रतिध्वनि, तर निस्सन्देह त्यो उसैको आवाज थियो। ज्ञान। त्यो आवाज हरेक साँझ लालीगुराँसका रुखहरूबाट सर्पझैँ सलबलाउँदै आउने कुहिरोसँगै आउँथ्यो। त्यो आवाजको एक मसिनो धर्सो थियो, यति क्षीण कि कहिलेकाहीँ उसलाई त्यो आफ्नो कल्पना मात्र हो कि जस्तो लाग्थ्यो। ज्ञान, मेरो माया, मेरो माया। यो उसैको आवाज थियो, तर धेरै समयसम्म सम्हालेर राखेको याद जस्तै पातलो र खिहिएको। हरेक रात ऊ अलिकति रुखहरूको छेउमा जान्थ्यो। ऊ त्यहाँ चिसो हावामा काँप्दै उभिन्थ्यो र त्यो कानेखुसीको जवाफ दिन्थ्यो। उसले त्यो आवाजलाई आफ्नो खाली दिनको बारेमा बताउँथ्यो। उसले त्यसलाई चिसो भात र चुपचाप रहेको तानको बारेमा बताउँथ्यो। उसले आफ्नो दुःख त्यो आवाजलाई खुवाउँथ्यो र बदलामा त्यसले उसलाई एक मिठो खोक्रो सान्त्वना दिन्थ्यो। उसले सक्कली खानाको स्वाद कस्तो हुन्छ बिर्सिसकेको थियो। उसले रातभरि पुरा निद्रा कस्तो हुन्छ बिर्सिसकेको थियो। उसलाई केवल पेटमा बटारिने पीडा र रुखहरूबाट आउने कानेखुसी मात्र थाहा थियो। ऊ आफ्नो अन्तिम गाँस भातबाट फर्कियो, त्यो मुसाहरूको लागि छोडेर। जब ऊ उठ्यो र संसार रिङ्गटा लागेर कालो भयो, तब मात्र उसलाई थाहा भयो कि ऊ भोकले मर्दै थियो। भोक एक कठोर मालिक हो र अन्ततः त्यसैले ज्ञानलाई पहाडबाट साप्ताहिक बजारमा पुर्यायो। उसले आफ्नो ढाडमा कोइलाको टोकरी बोकेको थियो, तर गोलप्रति उसको बेवास्ता उसको कामको खराब गुणस्तरमा देखिन्थ्यो। कोइला कमजोर थियो र नराम्ररी धुवाँ आउँथ्यो। नियमित व्यापारीहरूले यसलाई हेरेर टाउको हल्लाए, उसलाई फर्काइदिए। केवल एकजना मानिसले मात्र केही चासो देखायो। ऊ एक बुढो झाँक्री थियो, खोलाले चिल्लो पारेको ढुङ्गा जस्तै कालो र चिल्लो बाखा भएको। उसलाई आफ्नो अनुष्ठानको आगोको लागि सस्तो कोइला चाहिएको थियो, उसले भन्यो, र ज्ञानको काम चल्थ्यो। मोलतोल गर्दा झाँक्रीले ज्ञानको पाखुरामा हात राख्यो। बुढो मानिसको छाला ज्ञानको चिसो मासुको विरुद्धमा अचम्म लाग्दो न्यानो थियो। "तिम्रो जीवन धागो कमजोर भएको छ गोले," झाँक्रीले गम्भीर र मसिनो स्वरमा भन्यो। "एउटा मुरीले तिमीलाई आफ्नो अङ्कुशमा पारेको छ। त्यसले शोक पिएर बाँच्छ। तिमीलाई बोलाउने त्यो चिजले छाया मात्र चिन्छ, त्यो घाममा बाँच्न सक्दैन। उनले के मन पराउँथिन् त्यो सम्झ, तिमीले के गुमायौ त्यो मात्र होइन। ज्ञानलाई एकैछिन रिस उठ्यो। उसले झाँक्रीको पकडबाट आफ्नो पाखुरा झट्कारेर निकाल्यो। बुढो मानिसको छाला ज्ञानको चिसो मासुको विरुद्धमा अचम्म लाग्दो न्यानो थियो। "तिम्रो जीवन धागो कमजोर भएको छ गोले," झाँक्रीले गम्भीर र मसिनो स्वरमा भन्यो। "एउटा मुरीले तिमीलाई आफ्नो अन्कुशमा पारेको छ। त्यसले शोक पिएर बाँच्छ। तिमीलाई बोलाउने त्यो चिजले छाया मात्र चिन्छ, त्यो घाममा बाँच्न सक्दैन।
उनले के मन पराउँथिन् त्यो सम्झ, तिमीले के गुमायौ त्यो मात्र होइन। ज्ञानलाई एकैछिन रिस उठ्यो। उसले झाँक्रीको पकडबाट आफ्नो पाखुरा झट्कारेर निकाल्यो। उसले केही सिक्का लियो, आफ्नो पिठ्यु फर्कायो र आफ्नो घरतिर, वनतिर फर्कियो। उसले हिँड्दै गर्दा रुखहरूसँग कानेखुसी गर्यो र आवाज पहिलेभन्दा नजिक र स्पष्ट भएर उसको अगाडिको लालीगुराँसबाट जवाफ आयो, होइन मेरो माया, केवल तिमीलाई थाहा छ। त्यो रात आवाज फरक थियो। त्यो हताश थियो र त्यसले उसकै आत्माको गहिरो चाहनालाई प्रतिबिम्बित गरिरहेको थियो। ज्ञान, म हराएँ, कुहिरो धेरै बाक्लो छ, अझ भित्र आऊ, तिमीले मलाई घरको बाटो देखाउन सक्छौ मेरो माया, केवल तिमीले। उनलाई बचाउने, उनलाई छायाबाट फर्काएर ल्याउने वाचा कुनै पनि चेतनाभन्दा बढी शक्तिशाली थियो। ऊ जानेछ। उसले एउटा सानो छालाको पानीको थैली र आगो बाल्नको लागि आफ्नो चकमक जम्मा गर्यो। ऊ तानको छेउमा एकछिन रोकियो। उसको हात उसको काममाथि घुमिरह्यो। उसले उसको तानको धागो काट्ने ढुङ्ग्रो उठायो। त्यसको कालो काठ उसको स्पर्शले चिल्लो भएको थियो। सूर्य आकृतिको बुट्टा त्यसको छेउमा कुदिएको थियो। उसको हातहरूको याद जीवित र न्यानो र छिटो उसको दिमागमा चम्कियो। त्यो सम्झना एउटा तीखो पीडा थियो। उसले गुमाएको जीवन्त जीवनको सम्झना, उसले अहिले माया गरिरहेको दुःखप्रतिको एक हप्की थियो। उसले त्यो ढुङ्ग्रोलाई उसको खाली सुकुलमा फिर्ता राखिदियो। यो उसले त्याग्न तयार भएको जीवनको अवशेष थियो। उसले उनीहरूको घर भएको त्यो चिसो अँध्यारो झुप्रोलाई अन्तिम पटक हेर्यो। त्यसपछि ऊ फर्कियो र पछाडि नहेरी ऊ चौकोस नागेर धुलो वनभित्र पस्यो। कुहिरो उसलाई भेट्नलाई उठ्यो र उसलाई सिँगै निलिदियो। घना जंगलमा मायाको आवाज नै उसको एकमात्र सहारा थियो। त्यसले उसलाई बाटो त देखाएन, तर पनि अगाडि तानिरह्यो। बाक्लो कुहिरो छिचोल्दै बटारिएका जरा भएका पुराना रुखहरूका बीचबाट ऊ हिँडिरह्यो र त्यो आवाज सधैँ उसको अघि अघि हुन्थ्यो। त्यो आवाज एउटा उदास धुन गुनगुनाइरहेको थियो, त्यही धुन जुन उनी धेरै दिनसम्म पानी पर्न नछोड्दा सधैँ गाउने गर्थिन्। त्यो धुनले उसलाई बेरिरह्यो र उसले आफ्नो सानो कोठाको चिसो ओस र छानाबाट तपतप चुइरहेको पानीको आवाज सम्झ्यो। त्यो पीडा यति गहिरो र परिचित थियो कि आगोको न्यानो जस्तै लाग्थ्यो। त्यसपछि त्यो आवाजले उनीहरू जवान छँदाको समयको कुरा गर्यो। उनीहरू भोकाएका थिए र उनीहरूले एउटा धनी मान्छेको बगैँचाबाट पाकेको आँप चोरेका थिए। त्यसले फलको तिखर स्वाद र पक्रिने डर सम्झायो। हरेक सम्झना बाटोको एक एक ढुङ्गा जस्तै थियो र ऊ हरेकमा बिना प्रश्न टेक्दै गयो। उसको पेट रित्तो खाडल जस्तो थियो र टाउको हलुङ्गो भएको थियो। ऊ एउटा ठूलो रुखको फेदमा अडेस लाग्यो। त्यसलाई ढाकेको लेउ बाक्लो र भिजेको थियो। उसले आँखा चिम्लियो र उसको दुब्लो अनुहारबाट आँसुका धारा बगेर हरियो लेउमा खसे। उसका आँसु खसेको ठाउँमा लेउ कसरी गाढा हुँदै गयो, मानौ त्यसले रुखको बोक्राबाटै आँसु पिइरहेको थियो, त्यो उसले देखेन। ऊ रुखबाट आफूलाई धकेलेर फेरि हिँड्न थाल्यो। केही समयपछि ऊ जंगलको छायाबाट लडखडाउँदै एउटा सानो खुला ठाउँमा निस्कियो। यहाँका रुखहरूका बीचमा खाली ठाउँ थियो र सूर्यको प्रकाश तल झरिरहेको थियो। घामको किरण उसको छालामा चम्किलो र न्यानो थियो। यति धेरै चिसो र ओसपछि यो अनौठो लाग्यो। एक छिनको लागि संसार शान्त भयो। उसको दिमागभित्रको आवाज हरायो। अनि त्यो फेरि फर्कियो, तर त्यो टाढा कतै कपडा च्यातिए जस्तै मसिनो र कमजोर थियो। त्यसले उसलाई पछाडि तान्न एउटा नयाँ सम्झना सुनायो। त्यसले घर फर्कने लामो बाटोमा उनीहरूलाई भिजाएको चिसो मनसुनी वर्षाको कुरा गर्यो। त्यो साझा चिसोको आकर्षण घामको न्यानोभन्दा शक्तिशाली थियो। पीडा नै उसले चिनेको सान्त्वना थियो। उसले उज्यालोतर्फ पिठ्यौँ फर्कायो।
ऊ त्यो सानो घमाइलो खुला चौरबाट भागेर फेरि घना जंगलमा हाम फाल्यो, जहाँ हावा चिसो थियो र छायाले उसलाई स्वागत गर्यो। ऊ हिँड्दै हिँड्दै एउटा नदीसम्म आइपुग्यो। पानी सफा थियो र चिल्ला ढुङ्गाहरूमाथिबाट चुपचाप बगिरहेको थियो। नदीको किनारमा एउटा ठूलो बाह्रसिंघेको हाडखोर थियो। कंकाल पुरै थियो, त्यसका ठूला सिंगहरू आकाशतिर फर्किएका थिए, तर हाडहरू सफा चाटिएका थिए। ती सेता र चिल्ला थिए, मासु वा छालाको कुनै नामो निशान थिएन। एउटा चिसो डर तीखो र अचानक उसको शोकलाई चिर्दै आयो। उसले भिजेको जमिन र ओसिलो रुखहरूतिर वरपर हेर्यो। यो जंगलमा केही पनि कुहिँदैन, उसले सोच्यो। चीजहरू खाइदैनन्, रित्तो नहुन्जेलसम्म निचोरिन्छन्। उसले आफ्नै हड्डीहरूमा गहिरो खोक्रोपन महसुस गर्यो, एउटा यस्तो कमजोरी जुन भोकभन्दा पनि बढी थियो। त्यसपछि त्यो आवाज त्यहीँ थियो, उसको कानमा नजिक र न्यानो भएर, "नडराऊ मेरो माया, अब छिट्टै न हड्डी रहनेछ न पीडा, केवल हामी हुनेछौँ।" उसले पत्यायो, उसले पत्याउनै पर्थ्यो। डरले उसलाई छोड्यो र केवल आशा बाँकी रह्यो। ऊ नदीबाट फर्कियो र त्यो काने खुसीलाई पछ्यायो, जसले उसलाई टाढा आकाश छेक्ने गरी उठेको एउटा ठूलो छायातिर लगिरहेको थियो। त्यो एउटा भीर थियो, कालो भिजेको चट्टानको ठाडो पर्खाल जुन सिधै माथि कुहिरोमा गएको थियो। यो भैरव भीर थियो, संहारका देवताको भीर। त्यो चढ्न असम्भव देखिन्थ्यो। चट्टान ओसले चिप्लो थियो र समात्ने ठाउँहरू थोरै थिए। ज्ञानले माथि हेर्यो, तर उसले टुप्पो देख्न सकेन। त्यो सेतो कुहिरोको बाक्लो पर्खालमा बिलाएको थियो। अनि त्यही कुहिरोबाट मायाको आवाजले उसलाई तल बोलायो। त्यो यति स्पष्ट थियो, मानौ उनी उसको ठिक माथि उभिएकी थिइन्। "म टुप्पोमा छु ज्ञान," आवाजले बोलायो। "यहाँ माथि हावा कति सफा र चिसो छ। अन्तिम पटक चढ, अनि हामी घर पुग्नेछौँ।" घरको, उनी सँगै हुने ठाउँको सोचले उसलाई यस्तो शक्तिले भरिदियो जुन आफूसँग छ भन्ने उसलाई थाहै थिएन। उसले चिसो चट्टानमा हात राख्यो र चढ्न थाल्यो। उसको भित्रको शोक ज्वरो जस्तै जलिरहेको थियो, उसलाई माथितिर धकेलिरहेको थियो। उसले तल हेरेन, उसले केवल माथि त्यो कुहिरोतिर हेर्यो जहाँ उनको आवाज बस्थ्यो। ढुङ्गाको धारिलो छेउमा उसका औँलाहरू ताचिए र उसका च्यातिएका कपडाहरू चट्टानमा अल्झिए। ऊ केवल विश्वासको भरमा चढिरहेको थियो। उसको शरीर कमजोर थियो, तर उसको इच्छा शक्ति माथिको बाचामा अडिग थियो। "म यहाँ छु ज्ञान," आवाज करायो, त्यसको खुसी कुहिरोमा गुन्जियो। "म तिम्रो लागि हात बढाइरहेकी छु।" ऊ रोकियो र माथि हेर्यो। घुमिरहेको कुहिरोको बीचबाट उसले त्यो देख्यो। एउटा हात, फिक्का र अस्पष्ट, माथिको चट्टानबाट उसको लागि तल आइरहेको थियो। त्यसले उसलाई अन्तिम केही फिट चढ्न इसारा गरिरहेको थियो। उसले हात समात्न खोज्यो, तर आफ्नै औँलाहरू रगतपच्छे हुने गरी कोतरिएका थिए र राम्ररी मुठी पर्न मानिरहेका थिएनन्। हुस्सु यति बाक्लो भयो कि सास फेर्न पनि गाह्रो भयो। त्यो त टुप्पो र फेद नभएको एउटा सेतो पर्खाल जस्तो थियो र त्यसले उसलाई चारैतिरबाट थिचिरहेको थियो। मायाको आवाज अब माथिबाट आइरहेको थिएन, बरु उसको दिमागभित्र गुन्जिरहेको थियो, आराम दिने वाचा गर्ने एउटा मिठो गीत जस्तै। "अलिकति मात्रै बाँकी छ, ढुङ्गा छोडिदेऊ, पीडालाई छोडिदेऊ।" उसले त्यो तीखो चट्टानमा आफ्नो पकड खुकुलो हुँदै गएको महसुस गर्यो। उसको शरीरको दुखाइ एउटा गह्रौँ कोट जस्तो थियो जुन उसले धेरै लामो समयदेखि लगाइरहेको थियो। त्यो आवाजले भन्यो, अब उसले त्यो फुकाल्न सक्थ्यो। "मेरो हात समाऊ।" उसले आफ्नो नाडीमा केहीले छोएको महसुस गर्यो। त्यो स्पर्श भिजेको ढुङ्गाभन्दा चिसो थियो, हिउँदको नदीको पानीभन्दा पनि चिसो। त्यो कुनै हात जस्तो लागिरहेकै थिएन।
अन्तिम पटक बल लगाएर ज्ञानले आफ्नो शरीरलाई किनारमाथि घिसार्यो। ऊ एउटा चेप्टो चट्टानको साँगुरो डिलमा थियो र तल कहिल्यै अन्त्य नहुने सेतो शून्यतामाथि डगमगाइरहेको थियो। उसले घिस्रिएर आफूलाई पहिले घुँडामा र त्यसपछि खुट्टामा उभ्यायो। उसले आफ्ना हातहरू त्यो सेतोपनामा फैलायो र आफ्नो च्यातिएको कमिजबाट चिसो हावा महसुस गर्यो। माया, म यहाँ छु। उसको चिच्याहटको कुनै आवाज आएन। उसको ओठबाट निस्किनु अघि नै हुस्सुले त्यसलाई निलिसकेको थियो। तर एउटा कानेखुसीले जवाफ दियो, यति नजिक कि त्यो उसको कानभित्रै थियो। त्यो एउटा मायालु आवाज थियो, रातको सन्नाटामा एउटी श्रीमतीले आफ्नो श्रीमानलाई बोलाउने आवाज जस्तै। मलाई थाहा छ मेरो माया, अन्तिम कदम चाल। उसले आँखा चिम्म गर्यो। संसार हराइसकेको थियो, केवल उसको आवाजको वाचा मात्र बाँकी थियो। ऊ लड्न तयार भएर, अन्त्यको लागि तयार भएर अगाडि झुक्यो। त्यही अन्तिम क्षणमा जब उसको शरीरको तौल अगाडि सर्यो, उसको हात डिलको चेप्टो ढुङ्गामा चिप्लियो। चट्टानको तीखो दाँतेदार किनारा उसको हत्कलेमा गाडियो। उसलाई रोक्ने कुनै आवाज थिएन, तर एउटा अनुभूति थियो। त्यो अनुभूति घामले सेकेको, चिरिएको र न्यानो माटोलाई औँलाले छोएको जस्तो थियो। त्यो स्मृति कानेखुसी बनेर आएन, त्यो उसको भित्र विस्फोट भयो। माया आफ्नो बगैँचामा हाँसिरहेकी थिई। उसको ढाडमा घाम तातो थियो र उसका हातहरू सयपत्रीको क्यारीको कालो मलिलो हिलोले लतपतिएका थिए। उसले आफ्नो काठको तानको ढल्की उठाएर आफूले बनाइरहेको बुट्टा देखाई, सूर्य जस्तै एउटा सानो घुमाउरो चक्र। उसका काला आँखाहरू ज्योतिले भरिएका थिए। घामले सधैँ हुस्सुलाई जलाएर हटाउँछ, ज्ञान। उसले यो कुरा उसको गालामा हिलोको धर्सो पुछिदिँदै भनेकी थिई। उसको स्पर्श न्यानो र वास्तविक थियो। पीडा भनेको हुस्सु जस्तै हो। यो सधैँभरिलाई जस्तो लाग्छ, तर यो एउटा मौसम हो, घर होइन। त्यो स्मृतिको न्यानोपन भीरको चिसोको अगाडि यति शक्तिशाली थियो कि उसलाई शरीरमै कसैले प्रहार गरे जस्तो भयो। उसले धामीको चेतावनी बुझ्यो। घमाइलो पाखामा त्यो आवाज कसरी कमजोर भएको थियो भन्ने उसले सम्झ्यो। यो चिज, यो चिसो हुस्सुले उसको हरेक दुखद स्मृतिलाई नक्कल गर्न सक्थ्यो, तर यसले साधारण खुसीको एउटा पनि स्मृति बनाउन सक्दैनथ्यो। यो उसको पीडामा बाँचेको थियो, तर उसको खुसीबारे यसलाई केही थाहा थिएन। उसलाई मायाको बारेमा केही थाहा थिएन। उसले मायालाई गर्ने सबै प्रेम त्यही एक क्षणमा ठूलो क्रोधमा बदलियो। ऊ आँखा झिमिक्क खोल्दै डिलबाट पछाडि लरबरियो। ऊ त्यो सेतो खाली हावामा करायो, "तँ ऊ होइनस्।" ऊ निहुरियो र भीरको छेउबाट एउटा दाँतेदार ढुङ्गा उखेल्यो। उसका औँलाका गाँठाहरूबाट अब रगत बगिरहेको थियो। उसले त्यसलाई हतियार जस्तै गरी उठायो। मेरी माया घामलाई माया गर्थी। हावामा गुन्जिएको त्यो मायालु कानेखुसी चकनाचुर भयो। त्यो एकैपटक बोलिरहेका सयौं अरू आवाजहरूमा टुट्यो। त्यो आफ्नी आमाको लागि रोइरहेको बच्चाको आवाज थियो। आफ्ना छोराहरूलाई सरापिरहेको एक तितो बुढो मान्छेको आवाज थियो। आफूले गुमाएको कुरामा विलाप गरिरहेकी एउटी महिलाको आवाज थियो। त्यसपछि ती सबै चोरिएका आवाजहरू एउटै ध्वनिमा विलीन भए। त्यो भोकको एक शुद्ध चित्कार थियो, एउटा भयानक र तीखो आवाज जसले उसको आत्मालाई नै कोतरे जस्तो गर्यो। त्यो आवाजले हावालाई चिर्यो र बाक्लो हुस्सु प्रहार भए जसरी ऊबाट पछि हट्यो। त्यो हतारमा भीरको किनारबाट पछाडि सर्यो। एकै क्षणको लागि सास रोकिने गरी तलको अगाध खाडल देखियो। त्यो मुटु कमाउने खसाई थियो जहाँ तल कालो चट्टानका तीखा चुच्चाहरू पर्खिरहेका थिए। त्यसपछि त्यो चित्कार हरायो, त्यो उपस्थिति गयो। त्यो भोकाएको थियो र त्यसलाई धपाइएको थियो। ज्ञान चिसो ढुङ्गामा घुँडा टेकेर बस्यो। ऊ त्यहीँ बस्यो र रोयो।
उसको शरीर आँसुले रित्तो नहुन्जेलसम्म ऊ रोइरह्यो र त्यसपछि पनि ऊ रोइरह्यो। ऊ तबसम्म रोकिएन जबसम्म पारिपट्टिको डाँडामाथि वास्तविक सूर्य उदाउन सुरु भएन। त्यसको पहिलो सुनौलो किरणले भैरवको भीरको टुप्पोलाई छोयो र ऊ घुँडा टेकेको ढुङ्गालाई न्यानो बनायो। पहाडबाट तल फर्कने यात्रा सुस्त थियो। हरेक कदम एउटा छनोट थियो। उसले कुनै आवाजलाई पछ्याएन, केवल ठोस जमिनमा आफ्नै खुट्टालाई पछ्यायो। जब ऊ आफ्नो सानो झुपडी भएको पाखामा पुग्यो, उसले त्यता हेरेन। त्यो झुपडी दुःखको ठाउँ थियो। ऊ त्यसलाई छिचोँदै अघि बढ्यो र माटोको त्यो टुक्रामा गयो जहाँ घाम सधैँ सबैभन्दा चम्किलो हुन्थ्यो। त्यो ठाउँ जहाँ कुनै बेला मायाको सयपत्री फुल्थ्यो। उसले जंगलको भुइँबाट ढुङ्गाहरू बटुल्न थाल्यो। एक एक गर्दै उसले ती ढुङ्गाहरूलाई घमाइलो ठाउँमा लयो र एउटा सानो बलियो स्तम्भ बनाउन थाल्यो, मृतकको सम्मानमा बनाइने एउटा चोर्तेन। जब त्यो सकियो, ऊ झुपडीभित्र गयो र उसको तानको ढल्की लिएर बाहिर आयो। उसले त्यसलाई ढुङ्गाको थुप्पामा होसियारी साथ राख्यो र त्यसमा कुन्दिएको सानो सूर्य चक्रलाई बिहानको आकाशतिर फर्काइदियो। उसले उसको नाम लिएन, लिनु आवश्यक पनि थिएन। ऊ जंगलबाट फर्कियो र आफ्नो माटो पोल्ने भट्टीतिर हिँड्यो जुन उसले ऊ गएदेखि छोएको थिएन। स्थिर हातले उसले पुरानो खरानी सफा गर्यो र नयाँ आगो बाल्यो। उसले धुवाँ माथि उठ्न थालेको हेरिरह्यो। त्यो तितरबितर भएन वा रुखहरूतिर बिलाएन। त्यो सफा बिहानीको आकाशमा एउटा सीधा सफा स्तम्भ बनेर माथि उठ्यो।